सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबैलाई सत्मार्गको ज्ञान दिनका लागि जन्मिएका राम दही दुध माखन चोरेको बहानाले जीवात्माको र परमात्माको मिलन गराउनका लागि जन्मिएका घनश्याम, जसको नाम हो कृष्ण। यिनै भगवानको जन्म प्रादुर्भावपट्टिको कथा भागवत नवम स्कन्ध वंशावली 24औं अध्यायले यथावत सम्पन्न पश्चात दशम स्कन्ध भनेको विराट अवतार भगवानको मुखलाई तुलना गरेको छ। प्रथम स्कन्ध पाउबाट सुरुवात हुँदै हुँदै आयो दशम स्कन्ध मुख। द्वादश स्कन्ध तालु स्थानमा गए पछाडि विराट अवतार भगवानको शरीरको अङ्गको पनि तुलना सँगसँगै भगवान वेदव्यास महर्षिले भागवत कथाको रचना गर्ने बेलामा, यो श्लोकको रचना गर्ने बेलामा भगवान विराट अवतारको एउटा प्रतिमूर्ति स्वरूप मूर्तिलाई अगाडि राखेर तिनै भगवानको मूर्तिलाई चिन्तन गर्दै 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 रचना गर्नुभयो। जुन 12 स्थानमा भगवानले विराट अवतारको तालु स्थानसम्म सम्पन्न पाउदेखि तालु स्थानमा गए पछाडि भागवतलाई पनि विश्राम दिनुभयो। द्वादश स्कन्धमा गएर भागवत पनि सम्पन्न भयो। त्यही अन्तर्गत दशम स्कन्ध भनेको मुख, मान्छेको मुख नभए के काम, खान नि परेन, बोल्न नि परेन, बाँच्दा नि बाँच्दैन। मुख सबैभन्दा ठुलो रहेछ। त्यसै गरी यो भागवतमा पनि दशम स्कन्ध कृष्ण कथा भएन भने भागवत कथामा त्यति रस छैन। कृष्ण चरित्र ध्यान दिएर सुन्नै पर्ने कथा, कृष्ण चरित्रको प्रसङ्ग विस्तार गर्दै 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 अगाडि बढ्ने बेलामा दशम स्कन्ध पूर्वार्ध कथाको पहिलो अध्याय। ओम नमो भगवते वासुदेवाय। राजोवाच कथितो वंश विस्तारो भवता सोमसो व्ययो राज्ञवच भै वंशानां चरितं परमाद्भुतं। राजन, नवम स्कन्धबाट सूर्यवंश र चन्द्रवंशको हजुरले अद्भुत चरित्रको कथा सुनाउनु। नव दशम स्कन्धमा चन्द्रवंश अगाडि बढेर गएर यदु भन्ने राजाको वंश अगाडि आयो। त्यही यदुका वंशमा यदुवंशी भगवान कृष्ण प्रादुर्भाव कसरी हुनुभयो, कृष्ण भगवानले गर्नुभएका लीलाहरू के के हुनु भनेर प्रश्न गर्दा शुकदेव स्वामीले राजा परीक्षितलाई कृष्ण लीलामा आधारित भएर भगवानको अमृतमय तत्त्वको ज्ञान दिन लागि बक्सियो। एक दिनको कुरो हो। दोस्रो सत्ययुग र त्रेतायुग सम्पन्न। तेस्रो द्वापर युगको समयमा सबैले धर्मलाई नष्ट गराउन थाले, मठ मन्दिरको नष्ट हुन थाल्यो, एक आपसमा मानव धर्मको नष्ट हुन थाल्यो, गाईको पूजा बन्द भयो, तुलसाको नष्ट हुन लाग्यो, जसले वृन्दा देवीको रूप शालग्राम भगवानको पूजा पनि बन्द भयो। वेद पढ्नेले वेद पनि पढ्न छोड्यो, कर्म गर्नेले कर्म पनि गर्न छोड्यो, यज्ञ हरायो, दया हरायो, तप हरायो, शालग्रामको पूजा पनि हरायो। विशेष शालग्रामको पूजा भनेको भगवान विष्णुको पूजा। भगवान विष्णुलाई तुलसीको पत्ताले पूजा गर्यो भने खुसी हुनुहुन्छ। देवाधिदेव भोले बाबालाई बेलपत्र चढाएर पूजा गर्यो भने खुसी हुनुहुन्छ। जगदम्बा भुवनेश्वरी आमा देवीलाई करवीरको फुलले पूजा गर्यो भने खुसी हुनुहुन्छ। ब्रह्माजीलाई कमलको फुल चढाएर पूजा गर्यो भने खुसी हुनुहुन्छ। गाईलाई जल चढाएर र चन्दन लगाएर पूजा गर्दा गाई खुसी हुन्छन्। वृन्दा भनेको तुलसीलाई चन्दन चढाएर जल चढाए खुसी हुनुहुन्छ। बाहुनलाई दही केराले पूजा गरे खुसी हुन्छ भनिदिएर रहेछ।
बाहुनलाई दही केरा खुवायो भने खुसी हुन्छन्। जसरी भगवान विष्णु तिलले तुलसी पत्ताले खुसी, शिवजी बेलपत्रले खुसी, यसो घरमा तिथि श्राद्ध गर्दा बाहुनलाई दही केरा खुवाउनु है। त्यसैले सबैको पूजा बन्द भयो। आज पापै पापले छोप्यो, जानी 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 बुझ पचाउन थाले। यो पृथ्वीमा अन्न उत्पादन हुन छोड्यो। सबैले एकअर्कालाई मार्ने मासु खाने प्रथा अगाडि बढ्दै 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 जाँदा दिनानुदिन यो पृथ्वीमा रगतको खोलो बग्न थालेको समयमा यो पृथ्वीले गाईको रूप लिनुभएछ। पापको भारी बोक्न नसकेर नै प्रलय होला जस्तो भएछ। त्यही बेलाको समयमा सरासरी गइछन् 33 कोटी देवतालाई चिन्तन गर्दै गौमाता गाई जो पृथ्वीको अवतार गाई बनेर जानु भएको छ। 33 कोटी देवताले आमा हामी त सक्दैनौँ, तपाईँ जस्तै पीडित छौँ भन्दैछ। शिवजीको निवास धाममा जानु, शिवजीले भन्नुभयो मैले सक्दिनँ, जिम्मेवारी मलाई छैन। ब्रह्माजीको निवास धाममा जानु, ब्रह्माजीले पनि जिम्मेवारी मलाई छैन, मैले त सृष्टि गर्ने जिम्मेवारी पाएको छु, गरिरहेको छु, यसको नाश गर्नका लागि जिम्मेवारी मसँग छैन, विष्णुको शरणमा जानुपर्छ भन्ने सिद्धान्तबाट सरासरी अहिले 33 कोटी देवता पृथ्वी रूपी गाई ब्रह्माजी, शिवजी, सनत कुमार, नारद भन्ने ऋषि सहित भएर सरासरी जानुभयो। भगवान परमात्मा विष्णुको आराधना गर्नु हो। उच्च आसनमा बसेका विष्णुलाई भगवानको चिन्तन गर्न लाग्नुभयो। राजन, तपाईँ माथि मात्र बस्ने होइन, कहिलेकाहीँ मर्तलोकमा पनि हेर्दै गर्नुहोस्, कहिलेकाहीँ मर्तलोकमा आएर घुम्ने गर्नुहोस्। तपाईँका भक्तले कति दुःख पाइरहेका छन्, तपाईँको पूजा बन्द भइरहेछ। आज सबैले दुराचारी, भ्रष्टाचारी, पाखण्डी जनहरूले राज्य सञ्चालन गरिरहेछन्। त्यसैले तपाईँले माथि बस्ने समय छैन, तल आइदिनुहोस् भनेर बिन्ती गर्दा भगवान विष्णु भन्नुहुन्छ, ब्रह्माजी चिन्ता लिनु पर्दै पर्दैन, किनभने मैले सबै बुझिरहेको छु, मैले सबै जानी जानी बुझ पचाइरहेको छु। अब तुरुन्त आफ्नो आफ्नो निवास धाममा सबैलाई पठाइदिनु, यो जन्मलाई परित्याग गर्नु, दोस्रो जन्ममा गोकुलमा, वृन्दावनमा, मथुरामा गएर जन्म लिनु, कोही ग्वाला बाला गोपाल गोपिनी भएर जन्म लिनु, कोही गाई बाछा भएर जन्म लिनु, कोही बानरहरू भएर जन्म लिनु, कोही वृन्दावनको तुलसी वनस्पति प्रकृति भएर जन्म लिनु, आफ्नो आफ्नो जन्मलाई प्रतिस्थापन गर्नु। त्यही बेलामा एक वसुदेव गृह साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रिये। देवकी वसुदेव हुनुहुन्छ धर्मात्मी, तिनै देवकी र वसुदेवको छोरा बनेर मैले कृष्णको नामबाट आउनेछु भनिकन साक्षात्कार भगवान परमात्मा विष्णुले अहिले सबै सबैलाई आफ्नो आफ्नो निवास धाममा फर्काइदिनु, म कृष्णको नामबाट आउँछु, मैले सबैको उद्धार गर्छु भन्ने वचन दिँदै भगवान फेरि आफ्नो स्वधामपट्टिको गमन हुन लाग्दै हुनुहुन्छ भन्ने समयको कथा यस प्रसङ्गबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको
जय राम। सतमार्गको रोजेर बाटोमा, राम्रो बाटो के, सतमार्गको रोजेर बाटोमा दिन बिताउनु गोकुलको माटोमा।
आज भगवानको आज्ञा शिरोपर सार सबै जानु आफ्नो आफ्नो जन्मलाई निर्धारित अवतार लिनेछु, जसको नाम त्यो बेलामा हुनेछ कृष्ण भन्ने। सबैजना आफ्नो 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 निवास धाममा गएर बस्नु, दिनचर्या बिताउनु हो। त्यो जन्मलाई परित्याग गर्नु। दोस्रो जन्ममा कोही वृन्दावनको तुलसी भएर जन्म लिन पुगेछन् वृन्दावन गोकुलमा, कोही ग्वाला बाला गोपाल गोपिनी भएर जन्म लिन पुगेछन्, कोही बानरहरू भएर जन्म लिन पुगेछन्, कोही गाईको रूपबाट गएर जन्म लिन पुगेछन्, कोही चराचुरुङ्गी बनेर बसे। आज कृष्णसँग रमाउनका लागि कोही भुसुना बनेर बसे। प्राकृतिक सौन्दर्यताले परिपक्व सम्पन्न भएको भूमि जसको नाम हो वृन्दावन। आफ्नो आफ्नो जन्मको निर्धारित गर्ने। त्यही बेलामा दिनचर्या अगाडि बढ्दै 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 गएको समय मथुरामा राज्य गर्नेवाला मथुरा भगवान यत्र नित्यं सन्निहितो हरि एक राजा हुनुहुन्थ्यो जसको नाम हो उग्रसेन। उग्रसेन भन्ने राजाकी पत्नी नैना तारा, तिनैका छोरा जसको नाम हो कंस। तिनै कंसका काका उग्रसेन भन्ने राजाका भाइको नाम थियो देवक। देवक भन्नेवाला राजाकी छोरीको नाम भयो देवकी। कसका छोरी कसका नातिनी पनि चिन्नुपर्छ, यो बुझेन भने दशम स्कन्ध कथा अन्तिमसम्म बुझिँदैन, ध्यान दिनु होला है। यता सुरसेन देशमा बट्टेश्वर नगरमा राज्य सञ्चालन गर्नेवाला एक राजा हुनुहुन्छ जसको नाम हो सुरसेन। सुरसेन भन्नेवाला राजाका एक महान सत्पात्र छोरा हुनुहुन्छ जसको नाम राखियो वसुदेव। अब हामी हतार हतार भन्छौँ वासुदेव। वासुदेव र वसुदेवमा अर्थ फरक छ। वसुदेव हामी जस्तै सच्चा भक्त, वासुदेव स्वयं कृष्ण भगवान परमात्मा। एउटा धर्काले पनि यहाँ पुर्याइदियो, बढी त एउटा धर्का थिएन वसुदेव र वासुदेवमा, त्यही है। शब्दले कहाँ पुर्याइदिन्छ। कोही कोही बेलाको शब्द उही छोरा र छोरी विग्रह गर्दा, सन्धि गर्दा छोरा छोरी, अझै छिटो भन्नुपर्दा छरछरी। लौ न नि छरछरी आइसके, चिया पकाउन पनि भ्या छैन घरमा। छरछरी भनेको छर्नु पोख्नु हुन्छ, के को आउने छरिसक्यो पोखिसक्यो। हामी छिटो भन्छौँ कोही बेलामा। त्यसै गरी वसुदेव भन्नेवाला धर्मात्मी हुनुहुन्छ, भगवानका सच्चा भक्त। तिनै वसुदेवको र देवकीको विवाहको तारतम्य कसरी हुन लाग्यो भने छोरी हुर्केपछि बाबा आमालाई पिर हुन्छ, छोराको भन्दा ज्यादा छोरीको हुन्छ। लौ न नि अहिलेसम्मको इज्जतलाई माटा पो मिलाउँछ कि, अलि राम्रो कुल घराना, धेरै पढेको विद्वान, ताकि छोरीलाई कहिल्यै कुट्ने पिट्ने चुट्ने यातना दिने नगर्नुहोस्, बाँचुन्जेली आनन्दसँग माया गरेर पालोस्, राम्रो बाटो लागेको सत्मार्ग कुलबाट नै छोरीलाई चिनियोस्, हाम्रो छोरी भन्दा नि उसको कुल खानदानबाट राम्रो नामले चिनियोस्। हामी सबैले खोज्ने त्यस्तै हो। योग्यम योग्य दातव्यम, जोडा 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 मिलाएर विवाह गर्नुपर्छ। यदि जोडा मिलेन भने त्यही विवाह बिग्रिन्छ, डिभोर्स हुन्छ। अहिले कति घर बिग्रिरहेका छन् जोडा नमिलेर। अहिले मोबाइलले खोजिदिएछ, फेसबुकले खोजिदिएछ, स्याउका दाना जस्तो गाला भएको फोटो प्रोफाइल पिक्चर राखिदिएछ, भुतुक्कै लौ न नि मेरो दिलको राजकुमार भन्यो, घर परिवार चटक्कै छोडेर गयो। भेट्न बोलाएको ठाउँमा जाँदा त गालामा 32 मुजा परे हुँदो रहेछ। अब के गर्ने, फर्किन पनि मिलेन, घर परिवारबाट छोडेर गइसक्यो। 2-4 महिना 1-2 वर्ष लौ हेरौँ भन्यो, बस्न मन लाग्दैन, त्यहाँबाट अन्यत्र गयो, दुवैपट्टिको घर बिग्रियो। यही कारणले धेरै बिग्रिरहेको छ। घरमा नौलो मान्छे आउने बित्तिकै छोराछोरी हुर्किया छन् भने कान ठाडो बनाउँछन्, तैपनि गुलियो कुरो मिठो कुरो छ कि मेरै भनेर छोराले कुरो देखाउन थाल्छ, आमा तपाईँलाई कति दुःख भएको छ है, के गर्ने, काम सघाउने ल्याइदिउँ भने आफ्नो जागिर छैन भन्छ। त्यसरी कुरो देखायो भने कुरो चलाइदिए हुन्छ, गुनामिना गर्छ, डाइरेक्ट भन्न भएको छैन। छोरीले के भन्छ थाहा छ? यसो विवाह गर्न मन लागेको छ भने, आमा आमा त्यो त तल्लो घरको अप्सरा थियो नि, मभन्दा 1 वर्ष कान्छी होइन त, पोहोर बिहे अरे भोरले छोरो बोकेर सुत्केरी पसिना आएको छ। अब विचार गर्नु, छोरीको पनि मन लागेर रहेछ, अब खोजे हुन्छ राजकुमार। त्यो बेलामा चिन्न सक्नु भएन भने, राजकुमार खोजिदिन सक्नु भएन भने छोरीले गल्ती गरी।
छोराले पनि त्यो बेलामा बुझ्न सक्नु भएन भने छोराले गल्ती गर्यो, अब पछुताएर के गर्नु, जे नहुनु त्यो भइहाल्यो। धेरै विचार गर्यो, सांकेतिक आधारमा बुझ्नु। कंसले विचार गर्यो, काकाजी देवकी कसलाई दिने भन्ने तपाईँ चिन्तामग्न हुनुहुन्छ, चिन्ता लिनु पर्दै पर्दैन। एउटा महान व्यक्ति छन् जो सुरसेन भन्नेवाला राजाका छोरा वसुदेवमा यति सत्यता छ, यति धर्मात्मी छन् कि एक दिन के भयो थाहा छ? वसुदेव र म स्नान गर्नको लागि गङ्गा नदीको किनारमा गएँ। मेरो हातको सुनको औँठी हरायो। 4-4 घन्टासम्म खोज्यौँ, पाइएन। त्यहाँबाट मैले माया मारिदिएँ, एउटा सुनको औँठी गयो त गयो। फर्किएर आयो। एक महिनासम्म गएर कठै बिचरा ती वसुदेव मेरो साथी पनि हुन्, बालुवा चाली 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 खोजेर मेरो सुनको औँठी पाएछन्, ल्याएर मलाई बुझाए। त्यति सत्पात्र, त्यति सत्यतावाला छन् वसुदेव, त्यसैले देवकी उनैको साथमा दिनुपर्छ, राम्रो व्यक्तिलाई दिनुपर्छ। कहिले कुट्दैन, सम्पत्ति खोजेर पनि हुँदैन। सम्पत्ति हेर्ने होइन, जसले माया गर्छ त्यस्तो हेर्ने। आफ्नो श्रीमतीलाई वृक्ष रुखा फेदा राखेर पनि पालिहाल्छ। ठुलो घर हेऱ्यो, आफ्नो सानो घरले बिचरा छोरी के को बुहारी हुन पाउँथ्यो र छोरी त त्यो घरमा नोकर्नी हुनुपर्छ, जुत्तामा पलिस गर्ने, सरसफाइ गर्ने। दुई तिन जना कामदार थिए भने अब कामदार राख्दैनन्, त्यही बुहारी हो नोकर्नी। ठुलो घर पनि नखोज्नु, योग्यम योग्येन दातव्यम, बराबरी पंक्ति मिलाएर विवाह गर्ने। गडबडी हुन्छ। सानो ठाउँबाट ठुलो ठाउँको अपेक्षा गर्यो भने कुनै बेलामा नमिठा वचन आउन सक्छ। ठुलो ठाउँबाट सानो ठाउँमा जाँदा पनि आफ्ना चेली नबस्न सक्छन् दुःख पाएर। त्यही भएर योग्यम योग्येन दातव्यम शास्त्रले भनिदिएछ, पंक्ति मिलाएर विवाह गर्नु। ओठ कचौरा भन्थ्यो नि पहिला, हो त्यही हो भन्न खोजेको। तब घर बिग्रिँदैन। अन्तिम अवस्थामा नाडी हेर्नै पर्छ। जुध्यो भने ज्वाइँ छोरीको टक्कर पर्छ, नाडी जुध्यो भने। दुईटा गोरु जुधेपछि एउटाको सिङ नफुक्ली भाग्छ कहिले? ज्वाइँ छोरीको टक्कर पर्छ कि छोरा बुहारीको टक्कर पर्छ, अनि एउटा न एउटा दायाँ बायाँ लाग्न परिहाल्छ। यदि श्रीमतीको नाडी माथि भए त्यो घरमा श्रीमतीको अधिकार चल्छ। श्रीमतीले जे भने श्रीमानले बाध्यताले मान्नुपर्छ। श्रीमानको नाडी माथि श्रीमतीको तल भए पात्रो हेराउनु पर्छ, गुरुदेव ल नाडी हेरिदिनुहोस् त भन्नु है, मिलाउनु पर्छ, मिलेन भने दुःख पाइन्छ। अहिले अहिले कति घर बिग्रिएका छन्, एउटा घरमा श्रीमान श्रीमती र्याङ्ग ठ्याङ्गै नमिल्ने। श्रीमानलाई देख्यो भने श्रीमती हेर्लाई हेर नि देख्न पर्ने। श्रीमानले श्रीमतीलाई देख्दा यसको ढाड सोझ्याउँ जस्तो लाग्छ। घुङ्ग्रो जरो एउटाले एउटालाई देख्नै नहुने। एक दिन एकजना सन्त अतिथि पाहुना बनेर आउनुभएछ। पाहुना आउँदा पनि घमासान लडाइँको छ। अब त्यो पाहुनालाई के बस्न मन लाग्छ त? कसैको घरमा कोही पाहुना लाग्न गयो भने त्यो घर अलिकति भनाभन परे सुन्ने भने लाग्छ हामीलाई मैलाई भने मै आभएर त झगडा गरेको हुन्छ पनि। सन्तले भन्नुभयो, आहा तपाईँहरूको यो किन कुरो नमिल्ने, दुईटा के भइरहेछ? यो यस्ती ऊ उस्तो, दुईटाले भन्नु नभन्नु भने सन्तले भोलिपल्ट बिहान लिएर जानुभएछ दुवैजनालाई एउटा आश्रम। खप्तर बाबाको आश्रममा एउटा मुकुट रहेछ। त्यो मुकुट लगाएर ऐनामा हेऱ्यो भने आफ्नो पूर्व जन्म पनि थाहा हुने, अहिले ग्रह नमिल्ने कारण पनि सबै छर्लङ्ग रूप देखिने। श्रीमान चाहिँले त्यो मुकुट लगाएर श्रीमतीलाई हेरेको हो त डर लाग्दै बिराली पो देख्यो है। श्रीमती त बिराली पो रहेछ। श्रीमतीले त्यही मुकुट लगाएर श्रीमानलाई हेरेको त भोटे कुकुर डर लाग्दो रहेछ। कुकुर बिराला कहाँबाट ग्रह मिल्ने? झगडा परे परै हुँदैन, काहीँ काहीँ र कुही कुही भएको भइ हुन्छ। त्यसैले र्याङ्ग ठ्याङ्ग भन्छ, नाडी मिलाउनु पर्छ अनि विवाह गर्नुपर्छ, घर बिग्रिँदैन। पहिला पहिला साटोमा चलेर बिचरा कति दुःख आपत छ यहाँ कतिलाई साटोमा पार्दैन।
अलि ठुलाबाट धनीमानीले आफ्नो फाइदाको लागि साटोमा जे पनि गर्ने त्यस्तो त्यस्तो थियो। अहिले त्यो चाहिँ हटेर गएको छ। एकचोटि ताली बजाएर सम्मान गरौँ त। जस अन्तर्गत वसुदेवलाई देवकी दिने भन्ने निश्चय भयो। दशरङ्गका तोरणहरू टगाएर झलझलाकार बनाउँदै पञ्चबाजाको साथमा बेहुला भनेर वसुदेवजी आउनु, केवल बेहुली बनाएर कन्यादान लिएर सरासरी जान लाग्दा सकेको दाइजोहरू पनि प्रशस्त दिए। आएर सबैले हेरेका छन्, शुभकामना दिएका छन्। आहा, जोडी भनेको त देवकी र वसुदेवको जस्तो हुनु, मुना र मदन जस्तो अहिले मिलेको जोडी। उज्जवल भविष्यको शुभकामना सबैले आदान प्रदान गरिरहेका छन्। गजानाम चतुशतम 400 हात्ती दाइजो दिएछन्, 15,000 घोडा दाइजो दिएछन्, 1800 सुनको रथ दाइजो दिएछन्, 200 कुमारीहरू सेवा गर्नका लागि दाइजो दिएछन्। उग्रसेन भन्ने राजा र देवक भन्ने राजाले पहिला पनि दाइजो प्रथा रहेछ, चलेकै रहेछ। पहिलाकाले त लान्थे, अहिलेकाले पाए त झन् खरानी त उठाउलान् भन्ने डर छ, दिए किन छोड्थे। अनगिन्ती लान नि पर्छ है। छोरालाई चाहिँ सर्वस्व सुम्पिने, छोरीलाई सात डाँडा कटाएर 4 माना मिठो पाके बेला नि बिर्से नि हुन सक्छ, कहिले फर्लक्कै चिरे हुन्छ। अहिले समाजमा के छ थाहा छ? एक दिन घरमा काम पर्यो भने बाबु तिमी चाहिँ स्कुल जाऊ, छोरी तिमी बस त आज घरको काम गर्न ल। अर्काको घरमा जिम्मेवारी बनाउन पुर्याउन पर्ने छोरीलाई बढी शिक्षा दिनुपर्छ, झन् छोरीलाई बढी आचार संहिताको ज्ञान दिनुपर्छ। कस्ता कि छोरी रहेछ केही थाहा नभएको भन्दै भने इज्जत जाने कसको, ती बाबा आमाको होइन। अहिले छोरीलाई सरकारी स्कुल, छोरालाई बोर्डिङ पढाएको कति देखिरहेको छ। बरु छोरीलाई बोर्डिङ पठाएर छोरालाई चाहिँ त्यो सरकारी स्कुलतिर पठाइदिने। सकिया पढे हुन्छ, चरीकोटा घडेरी भए फक्लक्क चिरे हुन्छ, छोड्न हुँदैन होइन त नि। छोराछोरी बराबर हो, पछि नहटे हुन्छ। अन्तिममा हेर्ने छोराले भन्दा छोरीले हो। बिचरा अर्का घरमा गएकी छोरीले 2 दिन बिराई फोन गर्छ, लौ त त्यो छोरोले वर्ष दिनमा एकचोटि पनि गर्दैन कहिले काहीँ, बुहारीको डरले। बुहारीले मोबाइल तानिदिइहाल्छ, तिम्रा सन्तानलाई फोन गरेर पैसा सकेर। ती छोरीले 2 दिन बिराई के खानुभयो के गर्दै हुनुहुन्छ फोन गरिरहेको हुन्छ। त्यसैले छोरीको सम्मान गर्नुपर्छ, चेलीको सम्मान गर्नुपर्छ। छोराछोरीमा भेद छैन, छोराछोरी बराबरी हो। कसैले भेद गरेको भए अब छोराछोरीलाई नै कि त बोर्डिङ कि त स्कुल एकै ठाउँमा। ए बोलो राधे राधे। प्रशस्त सकेको दाइजो दिएर सवारी पठाउने बेलामा कंसले भन्न लाग्यो, काकाजी यतिका सुनै सुनका रथहरू धन सम्पत्ति दाइजो छन्, बीचमा ब्यादाहरूले अवरोध गर्न सक्लान्, लुट्न सक्लान्, म बहिनी ज्वाइँ पुर्याएर आउँछु। प्रसन्न भएर कंस भन्नेवाला दुष्ट दैत्यले बहिनी ज्वाइँलाई टक्क रथमा राखेर देवकी वसुदेवलाई बीच बाटोसम्म पुर्याउन गएको। त्यही बेलामा आकाश मार्गबाट अस्य तमष्टमो गर्भो हन्त यम बहसे बुध। अरे महाराज कंस, जसलाई बहिनी ज्वाइँ भनेर पुर्याउन जाँदैछस् नि, यसैको आठौँ गर्भ तेरो शत्रु बनेर जन्मिनेछ, विचार गर। रथ रोकिहाल्यो। कंस डराउन लाग्यो, अरे आज यति माया गरे कि बहिनी यसैको गर्भबाट जन्मेको सन्तानले मलाई मार्ने हुन सक्छ। रथ अगाडि बढाउन लाग्यो। फेरि माथिबाट भनिदिए, अरे कंस विचार गर, आठौँ गर्भको शत्रु बनेर तेरो भान्जाले त मामालाई सिद्ध्याउँदैछ, याद गर। ओहो, टक्क रोकेर हातमा तरबार झिकेर बौलाउन थाल्यो है कंस। वसुदेवजी चकित पर्नुभयो, जन्ती चित खायो, होइन के अचम्म कंसजी के भयो? नसुने जस्तै पहिले नगर, माथिबाट भनिरहेछ मलाई यो बहिनीको आठौँ गर्भले मलाई मार्छ, मेरो शत्रु जन्मिन्छ भने यो बहिनीलाई जिउँदै छोड्दिन, अहिले मारिदिन्छु। जुन रुखबाट अमृत फल्दैन विष फल्छ भने त्यो रुखलाई जरासहित खत्तम अहिले भर्खर पारिदिन्छु। वसुदेवजी बीचमा तगरो बन्न आयो भने याद गर, तिम्रो पनि जे पनि हुन सक्छ। पन्छिया बहिनीलाई लछार पछार गर्न लाग्यो। हातमा तरबार लिएर कंस भन्नेवाला पापी दैत्यले बहिनी काट्नका लागि तरबार घुमाउन लाग्यो। जय राम।
घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो।
सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार,